आजको ल्याबमा हामीले जुन ल्याब गर्छौँ त्यसमा चाहिँ हामी के गर्छौँ भने CentOS install गर्छौँ। त्यो CentOS installation भनेको लिनक्स इन्स्टल गर्छौँ। लिनक्स इन्स्टल गर्दाखेरि के के स्टेप फलो गर्ने त्यो चाहिँ हामीले हेर्छौँ है त। त्यो यदि तपाईँहरूसँग वर्क स्टेसन छैन भने वर्क स्टेसन डाउनलोड गर्नको लागि तपाईँले के गर्नु पर्यो भने www.vmware.com मा जाने। vmware.com मा गइसकेपछि अलरेडी युजर नेम पासवर्ड छ भने लगइन गर्ने, अलरेडी युजर नेम पासवर्ड छैन भने चाहिँ लगइनमा गएर रजिस्टर गर्ने है। रजिस्टर गरिसकेपछि रजिस्टर गर्ने स्टेपहरू पनि खासै त्यति गाह्रो छैन है। यो मेरो अलरेडी युजर नेम पासवर्ड भएको हुनाले मैले यहाँ हान्छु, होइन भने तपाईँले के गर्नु पर्यो भने यसमा चाहिँ साइन अप नाउमा क्लिक गरेर यहाँ चाहिँ आफ्नो इमेल आइडी र त्यो इमेल आइडी जस्तो मैले रजिस्टर गर्नु पर्यो भने vishalsakya@gmail.com भन्यो, फेरि त्यही इमेल आइडी दियो @gmail.com र पासवर्ड। यति गर्यो भने यति गरेर अनि पासवर्ड फेरि दुईचोटि लेख्नु पर्यो, माथि पनि लेख्नु पर्यो तल पनि लेख्नु पर्यो र आफ्नो नेम र आफ्नो फोन नम्बर दिएर इन्डिभिजुअल हो कि अर्गनाइजेसन र सबै हामीले इन्डिभिजुअल गरेर यो हामीले सबमिट गऱ्यौँ भने यो हामीले सबै फर्म भरेर सबमिट गऱ्यौँ भने रजिस्टर्ड हुन्छ है। अब यसको सब्सटिच्युटमा मैले अलरेडी रजिस्टर गरिसकेको हुनाले मैले चाहिँ लगइन गरेँ होइन। यसरी लगइन गरिसकेपछि यो पोर्टल आउँछ। यो पोर्टल आइसकेपछि हामीले प्रडक्टमा गएर यसमा भ्यू प्रडक्ट एन्ड डाउनलोडमा जाने होइन। अनि त्यसपछि यहाँ उसले लिस्ट देखाउँछ प्रडक्टहरूको। My product भन्यो भने आफूले कुन कुन प्रडक्ट पर्चेस गरेको छ अथवा कुन कुन प्रडक्ट डाउनलोड गरेको छ त्यो देखाउँछ होइन। भने अल प्रडक्ट भनेको उसले हामीलाई दिने प्रडक्टहरू के के हो त्यो लिस्ट आउट गर्छ। र VMwareकोमा के छ भने उसको हरेक प्रडक्टहरू हामीले फ्रीमा डाउनलोड गर्न पाउँछौँ र एज अ ट्रायल एक महिनाको लागि चलाउन पाउँछौँ र एक महिनापछि अनि बल्ल हामीले त्यो प्रडक्ट आफूलाई सुइटेबल भयो भने किन्छौँ अथवा तपाईँलाई कुनै VMwareको प्रडक्टको बारेमा बुझ्नु पर्यो, जान्नु पर्यो, त्यो प्रडक्ट चलाएर त्यो कस्तो त्यसको पर्फर्मेन्स रहेछ त्यो सबै चिजहरू बुझ्नु पर्यो भने यहाँबाट डाउनलोड गर्ने, एक महिनाको लागि फ्री ट्रायलमा दिन्छ। त्यो फ्री ट्रायलमा दिएको प्रडक्टलाई चाहिँ हामीले एक महिनासम्म युज गर्न पायो। अब हामीलाई चाहिने भनेको त्यो उसले क्याटेगोराइज गरेको छ, जस्तो data center and cloud infrastructure related प्रडक्टहरू उसले यहाँ राख्यो होइन। हामीलाई चाहिने भनेको के हो भने डेस्कटप एन्ड एन्ड युजर हो। त्यही भएर हामी सिधै यसमा गए पनि भयो अथवा स्क्रोल गर्दै गए पनि भयो। डेस्कटप एन्ड एन्ड युजर आइसकेपछि यहाँ चाहिँ हामीलाई चाहिने भनेको product workstation pro. Workstation pro पनि एक महिनाको लागि फ्री ट्रायलमा पाउँछ होइन। वर्कस्टेसन प्रो एक महिना चलायो, एक महिना फ्रीमा पायो, हामीले ट्रायल आज ट्रायल युज गर्यो, फेरि अर्को एक महिनापछि त्यो हामीले चलाउन पाउँदैनौँ। त्यही भएर यो डाउनलोड गरे पनि हुन्छ। यो भनेको फ्री भर्सन नै हो। यो प्रो भनेको प्रोफेसनल भयो, प्लेयर भनेको फ्री भयो। तर यसमा लिमिटेसन के छ भने certain number of work station मात्रै बनाउनु, के अरे भर्चुअल मसिन मात्रै बनाउन दिन्छ भने यसमा चाहिँ हामीले त्यसो भर्चुअल मसिनको रेस्ट्रिक्सन हुँदैन है। त्यही भएर प्रो डाउनलोड गरे पनि भयो, प्लेयर डाउनलोड गरे पनि भयो। हाम्रो केसमा हामीले प्लेयर डाउनलोड गरे पनि हुन्छ। यो चाहिँ फ्री भर्सन हो, ट्रायल होइन कि फ्री भर्सन हो। तर खालि के यसको लिमिटेसन भनेको नम्बर अफ भर्चुअल मसिन बनाउन दिने लिमिटेसन मात्रै हो। र कसैको म्याक छ भने एप्पल कम्प्युटरमा म्याकमा इन्स्टल गर्नु पर्यो भने VMware Fusion, यो चाहिँ विन्डोजको लागि हो भने यो चाहिँ विन्डोज र लिनक्सको लागि हो भने यो चाहिँ म्याकको लागि हो है। यहाँबाट हामीले जस्तो मैले प्रोमा क्लिक गरेर डाउनलोड गर्यो भने भ्यू डाउनलोड कम्पोनेन्ट भन्यो भने उसले लिस्ट देखाउँछ कुन डाउनलोड गर्ने भनेर। अनि पहिला भर्सन सेलेक्ट गर्ने यहाँबाट है, 14, 15, लेटेस्ट भर्सन 15 रहेछ, त्यही भएर 15 सेलेक्ट गरौँ। अनि प्रो 15.5.64 विन्डोज, 15.5.64 लिनक्स, हामीलाई कुन अपरेटिङ सिस्टमको लागि चाहिने हो त्यही गर्ने। हामीलाई चाहिने, हामीले इन्स्टल गर्ने भनेको केमा हो, विन्डोजमा हो, त्यही भएर हामीलाई विन्डोज अपरेटिङ सिस्टम चाहियो। यो डाउनलोड गरिसकेपछि यहाँ गो टु डाउनलोडमा क्लिक गरेर डाउनलोड गरिसकेपछि अब अनि त्यसपछि 15 को रिलिज पनि डिफ्रेन्ट भर्सन हुन्छ है। अहिले लेटेस्ट भनेको 15.5.6 भयो, त्योभन्दा अगाडि 15.5.5, 2, 1, 0, 15.1.0 यसरी भर्सनहरू उसको डिफ्रेन्ट भर्सन थियो। लेटेस्ट भर्सन भनेको यो भयो। यहाँ क्लिक गरेर डाउनलोड now गर्यो भने यो 552.35 MB को हुन्छ, यो डाउनलोड हुन्छ। डाउनलोड गरिसकेपछि मैले डाउनलोडमा क्लिक गरेँ, एग्रिमेन्ट एक्सेप्ट गरेँ, एक्सेप्ट भयो र अब यो सेभ भन्छ। मैले यसलाई डाउनलोड गरेँ है। र मैले यसलाई डाउनलोड गर्न, मैले अलरेडी डाउनलोड गरेर इन्स्टल गरिसकेको छु, तपाईँले डाउनलोड गर्नुहोस्। यो इन्स्टल गर्नलाई खासै गाह्रो छैन, नेक्स्ट नेक्स्ट गरेर इन्स्टल गर्ने हो है। र मैले अलरेडी वर्कस्टेसन प्रो इन्स्टल गरिसकेको छु। वर्कस्टेसन प्रो इन्स्टल गरिसकेपछि अब हामीले के गर्नु पर्यो, सेन्टोएस इन्स्टल गर्नु पर्यो हैन। सेन्टोएस इन्स्टल गर्नको लागि पहिला हामीले यो भर्चुअल भिएमवेयर वर्कस्टेसनमा एउटा भर्चुअल मसिन बनाउनु पर्छ। भर्चुअल मसिन भनेको रियलमा हुने मसिन जस्तै हो। जस्तो मैलाई अरू कुनै पनि अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि हामीलाई फर्स्टमा के चाहियो, एउटा कम्प्युटर चाहियो नि। कम्प्युटर भएपछि त्यो कम्प्युटरमा अनि बल्ल हामीले अपरेटिङ सिस्टम इन्स्टल गर्छौँ हैन। जस्तो मसँग यो एउटा कम्प्युटर छ अनि यो कम्प्युटर भयो भने न यो कम्प्युटरमा मैले अपरेटिङ सिस्टम इन्स्टल गर्छु। मसँग कम्प्युटरै छैन भने मैले अपरेटिङ सिस्टम कहाँ इन्स्टल गर्ने हैन। त्यही भएर फर्स्टमा मलाई के चाहियो, कम्प्युटर चाहियो। त्यो कम्प्युटर हामीले अहिले के गर्दैछौँ भनेपछि भर्चुअली बनाउँदैछौँ। कुन सफ्टवेयर युज गरेर त, यो वर्कस्टेसन भर्चुअल मसिन युज गरेर एउटा सफ्टवेयर बनाउँछौँ है। त्यही भएर फर्स्टमा के गर्नु पर्यो, यो हामीसँग खुल्छ। यहाँ क्रिएट अ न्यू भर्चुअल मसिनमा क्लिक गरे पनि भयो अथवा फाइलमा गएर न्यू भर्चुअल मसिनमा क्लिक गरे पनि भयो, दुईटा मध्ये जहाँ क्लिक गरे पनि हुन्छ, ठिक छ। मैले के गरेँ भने न्यू भर्चुअल मसिनमा क्लिक गरेँ, यहाँ क्लिक गरे पनि भयो, क्रिएट अ भर्चुअल मसिन यहाँ क्लिक गरे पनि भयो, एउटै केस हो है। अब दुईटा हुन्छ, टिपिकल र कस्टम भनेर। यो अलि एडभान्स फर्म भयो, त्यही भएर टिपिकलमा टिक लगाएको छ। यहाँ गरे पनि हुन्छ हामीले, यहाँ गरे पनि हुन्छ, तर माथि नै गरौँ टिपिकलमा, त्यो चाहिँ रिकमेन्डेड हो। अब त्यसपछि सेकेन्ड स्टेपमा उसले के भन्यो भने गेस्ट अपरेटिङ सिस्टम इन्स्टलेसन। जुन हामीले अपरेटिङ सिस्टम इन्स्टल गरिरहेछौँ, अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि नर्मली हामीले हाम्रो ल्यापटपमा अथवा डेस्कटपमा अपरेटिङ सिस्टम इन्स्टल गऱ्यो भने के गर्छौँ, त्यो अपरेटिङ सिस्टम इन्स्टल गर्नको लागि हामीलाई अपरेटिङ सिस्टमको फाइल चाहियो, आइएसओ फाइल हैन। अथवा ल्यापटपमा इन्स्टल गरिरहेछौँ हामीले डिभिडीबाट इन्स्टल गर्छौँ, तर डिभिडीमा त हामीले के राखेको हुन्छ, अपरेटिङ सिस्टम राखेको हुन्छ नि। हो, उसले के गर्यो, त्यो अपरेटिङ सिस्टमको त्यो फाइलहरू कहाँ छ भनेर सोध्यो। एउटा इन्स्टलर डिस्कमा छ कि भन्यो, हार्ड डिस्कमा छ कि, के अरे डिभिडी प्लेयरमा छ कि भन्यो, अथवा डिस्क इमेज हो कि भन्यो। डिस्क इमेजमा टिक लगाएर हामीले त्यो इमेज लोकेसन पनि दिन सक्छौँ। अर्को उसले के भन्यो, I will start the operating system later भन्यो। उसलाई हामीले के भन्यौँ भने त्यो जुन भर्चुअल मेसिन हामीले अहिले बनाइरहेछौँ त्यो भर्चुअल मसिनमा मैले अपरेटिङ सिस्टमको लोकेसन पछि दिन्छु, त्यही भएर अहिले यतिकै I will install operating system later भन्यो, मैले पछि अपरेटिङ सिस्टम इन्स्टल गर्छु, अहिले खालि भर्चुअल मसिन बनाइदेऊ भन्यौँ हामीले। त्यो लास्टमा टिक गरेर नेक्स्ट गऱ्यौँ। नेक्स्ट गरी चाहिँ अब जुन हामीले गेस्ट अपरेटिङ सिस्टम इन्स्टल गर्दैछौँ त्यो गेस्ट अपरेटिङ सिस्टम चाहिँ कुन हो त, माइक्रोसफ्ट, लिनक्स, भिएमवेयर ESXi र अदर्स, यो चारवटा मध्ये के हो त त्यो उसले सोध्छ। जस्तो मैले के भने भिएमवेयर ESXi हो भने, ठिक छ, ए सरी लिनक्स भने, मैले त लिनक्स इन्स्टल गर्दैछु। अब लिनक्सको पनि भर्सन आयो, डिफ्रेन्ट भर्सन आयो, कुन भर्सन हो त भनेर उसले यहाँ सोध्छ। अब त्यो भर्सनहरूमा हामीले के इन्स्टल गर्दैछौँ, सेन्टोएस 7 है, सेन्टोएस 7 को 64 बिट यो चाहियो हामीलाई, सेन्टोएस 7 64 बिटको इन्स्टल गर्ने भन्यो है। अझै नेक्स्ट गर्यो। अब यहाँ जे नाम दिन्छौँ नि हामीले, यहाँ जे नाम यसमा जुन भर्चुअल मेसिनको नाम दिन्छ यो पार्टमा आएर बस्छ यहाँ। जस्तो यो माई कम्प्युटरको तल ESXi 1, Windows 10 होइन, यो काली लिनक्स भन्यो, मेटास्प्लोइटेबल लिनक्स भन्यो, AD भन्यो, हो यो पार्टमा आएर बस्ने हो कि। त्यही भएर अब तपाईँले सपोज 5वटा सेन्टोएसको भर्चुअल मसिन बनाउनु भएको छ र सबैलाई यही नाम दिनुभयो भने तपाईँले बनाएको त्यो भर्चुअल मसिनको काम के हो तपाईँलाई थाहा हुँदैन।
त्यही भएर त्यो सजिलो होस् भनेर हामीले यहाँ डिफ्रेन्ट नाम दिनु पऱ्यो। हामीले के भन्यौँ भने BSc CSIT network lab Linux भनेर इन्स्टल गरेँ हो। यस्तो भएपछि अब यो ठ्याक्कै यही नामको यहाँ आएर भर्चुअल मसिन बन्छ अनि हामीलाई थाहा हुन्छ मैले त्यो लिनक्सको मसिन के को लागि बनाएको भनेर, CSIT को नेटवर्क ल्याबको लागि बनाएको भन्छ। अनि भर्चुअल मसिन भर्चुअलाइजेसनमा भर्चुअल मसिन भनेको के हो भने सबै फाइलमा बन्छ के। भर्चुअल मसिन बनाउनु भनेको एउटा फिजिकल मसिन जस्तै मसिन बनाउनु हो भनेपछि त्यो मसिनमा के हुनु पर्यो? ऱ्याम हुनु पर्यो, त्यो मसिनमा हार्ड डिस्क हुनु पर्यो, त्यो मेसिनमा बायोस हुनु पर्यो। हो, त्यो सबै चिज भर्चुअल मसिनमा पनि हुन्छ, तर उसले के गर्छ त्यो सबै चिजलाई चाहिँ एज अ फाइल बनाउँछ उसले। त्यही भएर हामीले के गर्यौँ, त्यो फाइलहरूलाई स्टोर गर्ने एउटा लोकेसन दिनु पर्यो। यो बाई डिफल्ट लोकेसन उसले के गर्यो, युजर विशाल डट साक्यभित्र डकुमेन्टभित्र भर्चुअल मसिन भन्ने अर्को फोल्डरभित्र यो फोल्डर बनायो। अब हामीले चाहिँ के गरौँ भने डी ड्राइभमा एउटा मैले फोल्डर बनाएँ, फोल्डरको नाम पनि त्यही नै राखेँ, BSc CSIT network lab Linux भनेर है। अनि ओके गरेँ। अब यो ल्याब चेन्ज भयो है। अनि अर्को कुरा के हेर्नु पर्यो भने जुन मैले फोल्डर भर्खरै बनाएको छु यो फोल्डरभित्र अहिले कुनै पनि फाइल छैन। कुनै फाइल छ त? छैन नि, हैन। अब मैले यहाँ क्रिएट गर्ने बित्तिकै, नेक्स्ट गर्ने बित्तिकै त्यहाँ फाइलहरू बन्छ है। यो सकिएपछि यो अहिले हेरौँला। जस्तो यो अब हार्ड डिस्क छ नि, यो हार्ड डिस्क भनेको अब मैले त्यो जुन मेरो भर्चुअल मसिन बन्छ त्यो भर्चुअल मसिनलाई कति हार्ड डिस्क दिने त यहाँ हामीले डिफाइन गर्ने। जस्तो मैले 30 GB दिएँ। अनि अघि नै मैले के भनेको थिएँ, हार्ड डिस्कको लागि एउटा फाइल बन्छ, ऱ्यामको लागि एउटा फाइल बन्छ, बायोसको लागि एउटा फाइल बन्छ भनेर भनेको थियो। त्यो जुन हार्ड डिस्कको लागि फाइल बन्छ नि त्यो मल्टिपलवटा बनाउने कि सिङ्गलवटा बनाउने भन्छ। हामीले के भन्यौँ, सिङ्गल बनाउने भन्यौँ हो। नेक्स्ट गऱ्यौँ। अब यसपछि त्यो जुन हामीले भर्चुअल मसिन बनाउँदैछौँ त्यो भर्चुअल मसिनको हार्डवेयरलाई कस्टमाइज गर्नु पऱ्यो भने कस्टमाइज हार्डवेयरमा क्लिक गरेर यहाँ मेमोरी मलाई बढाउनु पऱ्यो भने मैले 2 GB बनाएँ। अझ हामीले कस्टमाइज गर्न सक्छौँ। प्रोसेसर थप्नु पऱ्यो भने प्रोसेसर थप्यो, डिभिडी छ, नेटवर्क एडाप्टरमा चेन्जेसहरू गर्नु पऱ्यो भने सबै चिज यहाँ गर्न सक्यौँ। ओके गरेर क्लोज गऱ्यो, फिनिस गऱ्यो। अब मैले फिनिस गर्ने बित्तिकै अघि नै हामीले के हेरेका थियौँ, यहाँ एउटा नाम बन्यो, जुन हामीले त्यहाँ नाम दिएको थियौँ BSc CSIT network lab Linux भनेर बन्यो। अब यति बनिसकेपछि यहाँ अघि नै एउटा पनि फाइल थिएन, अब फाइल बन्यो है। अब अघि नै मैले के भनेको थिएँ भने भर्चुअल मसिन बनाउनु भनेको सबै फाइल बनाउनु हो। जस्तो यो फाइल हेर त, यो फाइल भनेको उसको के हो, हार्ड डिस्कको फाइल हो भने मैले जुन अघि नै 30 GB को हार्ड डिस्क भनेर भनेको थिएँ नि, 30 GB को हार्ड डिस्क चाहिँ बन्यो। त्यो हार्ड डिस्क उसले के एज अ के बनायो, फाइल बनायो र त्यसको एक्सटेन्सन VMDK। Virtual machine बन्दाखेरि VMware virtual machine बनेपछि जुन VMDK को एक्सटेन्सन दिन्छ त्यो चाहिँ के हो, हार्ड डिस्कको एक्सटेन्सन हो। यो चाहिँ मेमोरी भयो हैन। अब जस्तो भनेपछि एउटा भर्चुअल मसिन हामीले क्रिएट गऱ्यौँ हैन। अब यो अघि नै मैले भर्चुअल मसिनको सिङ्गल फाइल, हार्ड डिस्कको सिङ्गल फाइल बनाउने भन्यो, एउटा मात्रै फाइल बन्यो भने यदि त्यसको सब्सटिच्युटमा हामीले मल्टिपल फाइल बनाउने भनेको भए यसरी मल्टिपल फाइल बन्थ्यो। हेर त VMDK को यहाँ मल्टिपल फाइल छ नि, यहाँ VMDK कतिवटा छ, 1 2 3 4 5 धेरैवटा फाइल छ नि। यो लिनक्स बनाउने बेलामा मैले के भनेको थिएँ भने के अरे हार्ड डिस्कको फाइल चाहिँ मल्टिपल बनाउने भन्ने ठाउँमा क्लिक गरेको हुनाले यो VMDK file चाहिँ मल्टिपल भयो भने यसमा चाहिँ हामीले VMDK file एउटा मात्रै बनाउने भनेको थियो, त्यही भएर सिङ्गल बन्यो है। हाम्रो एउटा भर्चुअल मसिन बन्यो। अब यो भर्चुअल मसिन बनिसकेपछि अथवा अब नर्मली हामीले फिजिकल कम्प्युटरमा कुनै अपरेटिङ सिस्टम इन्स्टल गर्दाखेरि के गर्छौँ, आइदर बुटेबल पेन ड्राइभ बनाएर राख्छौँ, आइदर बुटेबल डिभिडी प्लेयरबाट इन्स्टल गर्छौँ हैन। अब यो भर्चुअल मसिन चाहिँ बन्यो। यो भर्चुअल मसिनमा हामीले इन्स्टल गर्ने अपरेटिङ सिस्टम के हो त्यो राखिदिनु पर्यो नि। त्यही भएर यसलाई के गर्ने, एडिटमा जाने, यहाँ एडिट भर्चुअल मसिन भन्ने छ, अथवा यसलाई के गर्न सकिन्छ, यहाँ राइट क्लिक गरेर सेटिङमा पनि जान सकिन्छ। दुईटै तरिकाबाट जान सकियो है। सेटिङमा गएपछि हाम्रो यो डिभिडी प्लेयर भयो, डिभिडी प्लेयरमा आइएसओ इमेज कहाँ छ त्यो लोकेसन हामीले भनिदिनु पर्यो। ल यो लिनक्स सेन्टोएस 7 भर्सन चाहिँ मैले डाउनलोड गरेको छु। ल त्योभन्दा अगाडि के गरौँ भने सेन्टोएस कसरी डाउनलोड गर्ने हेरौँ है त। centos.org भन्ने साइटमा जाने अनि यहाँ डाउनलोडमा क्लिक गर्ने। डाउनलोडमा क्लिक गरिसकेपछि सेन्टोएस लिनक्सको कुन भर्सन, 8 भर्सन चाहियो कि 7 भर्सन चाहियो कि 6 भर्सन चाहियो है। मसँग पुरानो भर्सन 7 भर्सन रहेछ, तपाईँहरूले 8 भर्सन गरे पनि भयो। र यो x86 कम्प्युटरको 64 बिट भन्छ, यसमा हामी क्लिक गरौँ माथिको। अब यसपछि उसले यो मिरर लोकेसन दियो, तपाईँले डाउनलोड गर्न खोजेको आइएसओ फाइल कुन लोकेसनबाट डाउनलोड गर्नु, यो सबै उसले उसको वेबसाइट हो, उसको डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा छ। यो यति धेरै लोकेसन उनीहरूले किन राख्छ भने उनीहरूले वर्ल्डभरि के अरे सर्भरहरू राखेको हुन्छ र त्यो सर्भरहरूमध्येबाट तपाईँलाई कुन अप्रोप्रिएट लोकेसन हुन्छ त्यो लोकेसनबाट तपाईँले डाउनलोड गर्ने हो है। यहाँ हामीलाई अझ चाँडै डाउनलोड हुने भनेको इन्डियन साइटहरू छ भने हामीलाई चाँडै डाउनलोड हुन्छ। इन्डियन साइटहरू कुनै अब कसरी ठ्याक्कै पत्ता लगाउनु त, dhaka.com भन्ने रहेछ। ल यो यसबाट गरौँ, यसमा चाँडै हुन्छ कि। dhaka.com भनेको त्यो भनेको हाम्रो इन्टरनेट चल्ने भने इन्डियाबाट ढाका नजिक भयो भने त्यहाँबाट चाँडै हुन्छ कि भन्ने अजिब छ है। र यो आइएसओ इमेज 1.6 को छ, यो डाउनलोड गर्नु पर्यो मिनिमल है। यो गरे पनि भयो, यो गरे पनि भयो, यो चाहिँ धेरै रहेछ 7.7 है। यो गर्दा पनि हुन्छ, तर योभन्दा यो गर्दा राम्रो होला, थोरै छ, तपाईँलाई चाँडै डाउनलोड हुन्छ। यसमा क्लिक गर्नुभयो भने यो डाउनलोड हुन्छ है। सेन्टोएस डाउनलोड भइसकेपछि अब मेरो कन्डिसनमा मैले अलरेडी डाउनलोड गरिसकेको छु, तर मसँग पुरानो भर्सन छ 7 भर्सन है। यो मैले सेन्टोएस अलरेडी डाउनलोड गरिसकेको छु। अब अर्को डाउनलोड गरिसकेपछिको अर्को स्टेप भनेको त्यो आइएसओ इमेजलाई तपाईँले म्याप गर्नु पर्यो आफ्नो भर्चुअल मसिनको डिभिडीमा है। र मेरो भर्चुअल मसिन यो भयो, यसको डिभिडीमा मैले आइएसओ म्याप गर्छु, ब्राउज गर्यो र मैले यहाँ यसरी म्याप गरेँ होइन। म्याप गरिसकेपछि ओके, अब मैले त्यसलाई म्याप गरिसकेपछि अब मैले मेरो मसिनलाई पावर अन गर्छु। पावर अन गरिसकेपछि यो यसलाई फुल स्क्रिन पनि गर्न पायो, यहाँ क्लिक गरेपछि फुल स्क्रिन हुन्छ। फुल स्क्रिन भएपछि मैले अनि अब मेरो अहिले फुल स्क्रिन नगरौँ है। अनि अहिले मेरो हेर्नु त माउस के छ, त्यो के हात जस्तो देखेको पोइन्ट गरिरहेछ नि, यो भनेको मेरो कम्प्युटर, यो अहिले मेरो माउस चाहिँ मेरो आफ्नो ल्यापटपमा चलिरहेको माउस हो। अब मैले के गरेँ भने यसमा मैले क्लिक गर्ने बित्तिकै त्यो एरो हटायो, त्यो अघि नै हातको सिम्बल हरायो। अब म के गरिरहेको छु, मैले यो भित्र भर्चुअल मसिनभित्र काम गरिरहेको छु है। अब यो भर्चुअल मसिनमा काम गरिरहेको छु, मलाई भर्चुअल मसिनभन्दा बाहिर आएर मेरो ल्यापटपमा अहिले हेर्नु त माउस देखिएन। अब मैले बाहिर आउनु पऱ्यो भने कन्ट्रोल अल्ट थिच्ने, अब बल्ल फेरि देखियो। अब मैले मेरो ल्यापटपमा काम गर्न पाएँ, बुझ्नुभयो नि होइन। मैले यो माउस हात लगेर मेरो भर्चुअल मसिनभित्र क्लिक गऱ्यो भने अब मेरो भर्चुअल मसिनमा काम भइरहेछ। यहाँभित्र जुन यो मैले भर्चुअल मसिन बनाएको छु BSc CSIT network lab Linux भनेर, त्यसमा काम भइरहेछ। अब मलाई के गर्यो, यहाँ भर्चुअल मसिनमा काम गर्दा गर्दै बाहिर ल्यापटपमा मेरो आफ्नो स्क्रिनमा काम गर्नु पऱ्यो भने कन्ट्रोल अल्ट थिच्ने, अब यो फेरि हात आउँछ। अब मैले बाहिर यहाँ काम गर्न पाएँ। यो केसमा हेर्नु त यहाँ मैले भित्र क्लिक गरिसकेपछि मैले बाहिर काम गर्न पाउँदैन, जति पनि तपाईँले माउस चलाए पनि माउस देखिन्न। त्यही भएर त्यो माउस बाहिर आउनु पऱ्यो भने कन्ट्रोल अल्ट अनि यो हात देखियो। अब ल हामी इन्स्टल के अरे स्क्रिन फुल गरौँ। मैले इन्स्टल यो हेर्नु जुनमा हाइलाइटेड छ त्यहाँ सेतो देखिन्छ है। यो टेस्ट this media भनेको जुन हामीले डाउनलोड गरेको सेन्टोएसको के अरे सेन्टोएसको जुन फाइल छ, मिडिया के अरे फाइल छ, त्यो इन्स्टलेसन फाइल ठिक छ कि छैन चेक गर भनेको। ट्रबल आयो भने कुनै ट्रबल सुट गर्ने, तर हामी सिधै इन्स्टल सेन्टोएस 7 मा जान्छौँ र यसमा मैले इन्टर गरेँ। अब हामी के गर्यौँ, इन्स्टलेसनमा गयौँ, फेरि press enter key to begin the installation भन्यो, मैले फेरि इन्टर गरेँ। उसले स्टार्टिङमा सबै चेक गर्छ होइन, तपाईँको ऱ्याम चेक गर्छ, हार्ड डिस्क चेक गर्छ, अनि त्यसपछि बल्ल इन्स्टलेसन प्रोसेस स्टार्ट हुन्छ। ल यो अब इन्स्टलेसन प्रोसेस स्टार्ट भयो। फर्स्टमा उसले के भन्छ, ल्याङ्ग्वेज सोध्छ, कुन ल्याङ्ग्वेज हो होइन। अब यसमा नेपाली ल्याङ्ग्वेज पनि छ यो है, तर नेपाली ल्याङ्ग्वेजमा चलाउन अलिकति गाह्रो हुन्छ कि जस्तो मलाई लाग्छ, त्यही भएर हामी इङ्ग्लिसै गरौँ होइन। अनि इङ्ग्लिसमा पनि कुन इङ्ग्लिस भन्छ उसले, इन्डियन इङ्ग्लिस, युनाइटेड स्टेट, हामी डिफल्ट जे छ त्यही नै कन्टिन्यू गर्छौँ। अनि कन्टिन्यूमा क्लिक गरेपछि मेन कन्फिगरेसन विजार्ड यही हो। यतिमा हामीले कन्फिगर गरेपछि अब हाम्रो अनि सेन्टोएस इन्स्टल हुन्छ। त्यही भएर फर्स्टमा उसले के सोध्छ, date and time. Date and टाइममा क्लिक गर्ने। अहिले बाई डिफल्ट उसले के गर्छ, अमेरिकाको न्युयोर्कको टाइम जोन राखेर गराइरहेको हुन्छ भने यो यहाँ गरिरहेछ भने हाम्रो के हो, यो हो। यो हेर्नु त, यो इन्डियाको म्याप छ, त्यसपछि यहाँनिर नेपाल छ। यो नेपालमा क्लिक गरेपछि अहिले यहाँ के लेखिरहेको छ, रिजन अमेरिका, सिटी न्युयोर्क, यसको डिफल्ट हो भने अब मैले नेपालमा क्लिक गरेपछि त्यो चेन्ज भयो, एसिया काठमाडौँ आयो र हाम्रो टाइम अहिले जुन छ त्यो टाइम आयो है। अब डन गऱ्यौँ, यो हाम्रो नेटवर्क सेटअप भयो, डेट एन्ड टाइम सेटअप भयो सरी। अनि त्यसपछि किबोर्डको लेआउट सेट गर्नु पऱ्यो भने किबोर्डको लेआउटमा क्लिक गर्ने हो, यो हाम्रो डिफल्टै राख्ने। ल्याङ्ग्वेज सेटअप गर्ने हो भने ल्याङ्ग्वेजमा क्लिक गर्ने, यो चाहिँ पनि हामी डिफल्टै राखौँ। र इन्स्टलेसन सोर्स कहाँबाट भनेर भन्छ, इन्स्टलेसन सोर्स पनि हाम्रो डिफल्टै हो, त्यो हामीले मिडियाबाट गर्छौँ, त्यही भएर यहाँ यो यसमा पनि चलाउनु परेन। तपाईँले खालि अहिलेसम्म चलाउने भनेको यो डेट एन्ड टाइममा मात्रै चलाए पुग्छ। यो पनि तपाईँले एज it is छोडिदिनुहोस्, यो पनि एज it is छोड्ने, यो पनि एज it is छोड्ने। अब सफ्टवेयर सेलेक्सन चाहिँ हामीले हेर्नु पऱ्यो। सफ्टवेयर सेलेक्सनमा बाई डिफल्ट मिनिमल सेलेक्ट भएको हुन्छ। मिनिमल सेलेक्ट गरेपछि जति सक्दो कम सफ्टवेयरहरू इन्स्टल हुन्छ। त्यो भनेको पछि फेरि तपाईँले सफ्टवेयर इन्स्टल गर्न नपाउने भन्ने चाहिँ होइन, पछि फेरि तपाईँले आफूलाई चाहिएको सफ्टवेयर इन्स्टल गर्न पाउनुहुन्छ। त्यही भएर मिनिमल गरे पनि भयो। अर्को अप्सन भनेको इन्फ्रास्ट्रक्चर सर्भर। तपाईँले यसमा क्लिक गर्ने बित्तिकै अनि तपाईँको राइट ह्यान्ड साइडमा कुन कुन सर्भर इन्स्टल गर्ने तपाईँलाई उसले सोध्छ। अब जस्तो मैले इन्फ्रास्ट्रक्चरमा ब्याकअप सर्भर, डिएनएस, डिरेक्टरी होइन, यो directory server, email server, FTP server, file storage sharing जुन जुन इन्स्टल गर्ने हो त्यसलाई मैले टिक लाउँदै जानु पर्यो होइन। अर्को छ file sharing, file and printer server भन्यो, अर्को बेसिक वेब सर्भर भन्यो, अनि अर्को भर्चुअलाइजेसन होस्ट भन्यो, अर्को सर्भर विथ जियुआई भन्यो। ल हामी चाहिँ के गर्यौँ भने सर्भर विथ जियुआई गरेर एउटा डिएनएस, एउटा इमेल, एउटा एफटिपी, यति चाहिँ हामी यो एडिसनल सफ्टवेयर इन्स्टल गरेर बाँकी चाहिँ उसले गरिदिन्छ है। र अर्को भनेको जेनोम डेस्कटप छ। तपाईँले इन्स्टल गर्ने कम्प्युटर के अरे लिनक्स कम्प्युटरलाई डेस्कटप बनाउने हो भने तपाईँलाई दुईवटा अप्सन अभाइलेबल छ, एउटा जेनोम भन्छ, एउटा केडिई भन्छ। जेनोम गरे पनि हुन्छ, केडिई गरे पनि हुन्छ है। यो आफ्नो छुट्टा छुट्टै भर्सन हो डेस्कटपको। र मैले चाहिँ के गरेँ भने सर्भर जियुआईमा टिक लगाएँ र त्यसपछि चाहिँ मैले के गरेँ मिनिमम दुईवटा, एउटा डिएनएस सर्भर, एउटा इमेल सर्भर र एउटा एफटिपी सर्भर इन्स्टल गरेँ भने मिनिमम है। त्यसपछि डन गरेँ। यति भएपछि उसको अब यो पार्ट पनि सकियो। र अर्को पार्ट भनेको यो भयो इन्स्टलेसन डेस्टिनेसन। जसरी हामीले विन्डोजमा कम्प्युटरलाई पार्टिसन गरेर सी ड्राइभ, डी ड्राइभहरू बनाउँछौँ नि है। जस्तो हामीले विन्डोजमा के गर्छौँ, सी ड्राइभ बनाउँछौँ, डी ड्राइभ बनाउँछौँ होइन, ई ड्राइभ बनाउँछौँ, छुट्टा छुट्टै के बनाउँछौँ, ड्राइभहरू बनाउँछौँ। अनि त्यो ड्राइभहरूमा सी ड्राइभमा हामीले चाहिँ विन्डोज इन्स्टल गर्छौँ र बाँकी डी र ईमा चाहिँ फाइलहरू इन्स्टल गर्नको लागि बनाउँछौँ भन्छौँ होइन। त्यस्तै गरेर यसमा पनि हामीले के गर्नुपर्छ भने पार्टिसन गर्नुपर्छ। पार्टिसन गर्नलाई दुईवटा अप्सन दिएको छ, एउटा अटोमेटिकली पार्टिसन गर्ने भने एउटा तपाईँले आफै पार्टिसन गर्ने। तपाईँले यसमा टिक लाउनु भयो भने तपाईँले पार्टिसनै गर्नु परेन, केही गर्नु परेन, तपाईँले सिधै इन्स्टल हुन्छ भने अर्कोमा चाहिँ तपाईँले आफै म्यानुअली पार्टिसन गर्नु पर्यो। र म्यानुअली पार्टिसन गर्दाखेरि के के हुन्छ त्यो एकचोटि हेरौँ। जस्तो मैले I will configure partition auto के अरे I will configure partition भने अब मैले के भयो त भने पार्टिसन चाहिँ मैले के भने म आफै गर्छु भने यो अटोमेटिकलीमा टिक लाउनु भयो भने जस्तो के अरे यो पार्टिसन के अरे जुन यो 30 GB hard drive छ त्यो 30 GB hard ड्राइभलाई पार्टिसन गर्ने काम चाहिँ आफै हुन्छ। के अरे लिनक्सले के अरे लिनक्स अपरेटिङ सिस्टम इन्स्टल हुने बेलामा आफै पार्टिसन हुन्छ हैन। भने यो I will configure partition भन्यो भने अब हामीले त्यसलाई पार्टिसन गर्नु पर्यो है। र यो पार्टिसन भनेको के हो भने जसरी हामीले विन्डोज इन्स्टल गर्ने बेलामा C drive, D drive, E drive बनाउँछौँ त्यस्तै यो पनि पार्टिसन भयो। र मैले के गरेँ भने I will configure partition भने डन गरेँ। यति गरेपछि अब उसले हामीलाई पार्टिसन गर्नलाई सोध्छ। हाम्रो टोटल 30 GB होइन, 30 GB अब मैले के गरेँ पार्टिसन बनाउनु पऱ्यो भने प्लसमा क्लिक गर्ने, प्लसमा क्लिक गरेँ र हाम्रो के हुन्छ भने यसको लिनक्सको फाइल सिस्टम हायरार्किकल हुन्छ, भनेको टपमा जहिले पनि यसो स्ल्यास हुन्छ, त्यसलाई चाहिँ हामी रुट भन्छौँ, त्यसपछि बाँकी फोल्डरहरू रुट पछि भन्छ। यसरी आएर स्ल्यास होम भयो हैन, अनि स्ल्यास भ्यार हुन्छ, अनि स्ल्यास के हुन्छ बुट हुन्छ। भनेको सबैभन्दा मेन पार्टिसन भनेको रुट पार्टिसन है। अनि रुट पार्टिसन पछि अरू पार्टिसनहरू भन्छ। त्यही भएर हामीले यहाँ पनि त्यही हिसाबले बनाउनु पर्यो। जस्तो फर्स्टमा हामीले के बनायौँ, रुट पार्टिसन बनायौँ, ठिक छ। रुट पार्टिसनको लागि चाहिँ हामीले के गर्यौँ, 30 GB 10 GB हामीले दियौँ। अब यो हाम्रो यहाँ एड भयो 10 GB होइन। 10 GB add भएपछि अब हामीसँग कति बाँकी भयो, 30 GB बाँकी भयो। 30 GB अनि हामीले के गर्छौँ भनेपछि स्वाप पार्टिसन बनाउँछौँ। स्वाप पार्टिसन कसरी बनाउने भनेपछि हाम्रो ऱ्याम जति छ त्यसको ठ्याक्क डबल बनाउने। हामीले 2 GB RAM दिएको छौँ भने अब हामीले कति चाहिँ बनाउनु पर्यो, 2 GB into 4 GB, 4096 MB। मैले के बनाएँ, नभए यसो गरौँ, 4 GB को 4 GB मैले स्वाप बनाएँ है। बुझ्यो नि होइन? स्वाप भनेको जति हामीले फिजिकल ऱ्याम राखेको छ त्यो कम्प्युटरमा, त्यो मसिनमा, त्यसको ठ्याक्कै डबल चाहिँ हामीले स्वाप पार्टिसन बनाउँछौँ। हामीले 2 GB RAM दिएको छ त्यो मसिनलाई भनेपछि 4 GB को मैले स्वाप पार्टिसन बनाएँ। अब 14 GB गयो भने चाहिँ अब हामीसँग कति बाँकी भयो, 16 GB बाँकी भयो। अब 16 GB मैले के बनाएँ, होम बनाएँ। होम भनेको त्यस्तो फोल्डर हो जहाँ चाहिँ हामीले लिनक्समा जति पनि युजरहरू क्रिएट गर्छौँ त्यो युजरको लागि इन्डिभिजुअल फोल्डर बनाएर बस्ने ठाउँ होम भने मैले एउटा लिनक्स मसिन बनाएँ, लिनक्स मसिनमा मैले 10वटा युजर बनाएँ, राम बनाएँ, हरि बनाएँ, श्याम बनाएँ भने त्यो सबै युजरको लागि एक एकवटा इन्डिभिजुअल फोल्डर बनाएर बस्ने ठाउँ भनेको होम भन्ने डिरेक्टरीमा। त्यही भएर होमको लागि हामी कति दियौँ भनेपछि 5 GB दिएँ। ल अब कति भयो, 5 GB भयो, 10 19 GB भयो। अब हामीसँग कति बाँकी भयो, 11 GB बाँकी भयो। 11 GB मैले के गरेँ भने बुट पार्टिसनलाई 3 GB दिएँ। अब कति बाँकी भयो, 8 GB बाँकी भयो भनेपछि अब पुरै 8 GB चाहिँ मैले के गर्छु भने चाहिँ भ्यारलाई दिन्छु, 8.71 GB। Var partition भनेको कस्तो हो भने भेरिएबल लेन्थको फाइलहरू स्टोर हुने फोल्डरलाई चाहिँ हामी भ्यार भन्छौँ। भ्यारको फुल फर्म भनेको भेरिएबल। भेरिएबल लेन्थको फाइल भनेको कस्तो हुन्छ भने लग फाइलहरू। लग फाइलहरू भेरिएबल लेन्थको हुन्छ। किन लग फाइलहरू भेरिएबल लेन्थको हुन्छ भने सपोज तपाईँले अहिले इन्स्टल गरिरहेको लिनक्स सर्भरलाई मेल सर्भर बनाउनु भयो है, मेल सर्भर बनाउनु भयो भने के हुन्छ, सपोज हामीले के गर्यौँ भने यसलाई चाहिँ मैले मेल सर्भर बनाएँ है। मेल सर्भर बनायो भने मेल सर्भरको काम के हो, इमेल ह्यान्डल गर्ने हो। र जति पनि इमेलहरू आउँछ, जति पनि इमेलहरू जान्छ नि, त्यो सबैको उसले के मेन्टेन गरेको हुन्छ, लग मेन्टेन गरेको हुन्छ। आज कतिवटा इमेल आयो, कसले कसलाई इमेल पठायो, कति बजे पठायो, कुन टाइममा पठायो, सेन्डर र सेन्ड गर्ने इमेल पनि, यो सर्भरमा इन हुने मेल पनि र यो सर्भरबाट आउट हुने मेलको पनि उसले के गर्छ, लग मेन्टेन गरेर राखेको हुन्छ। अब इमेजिन गर्नु आज के बार हो हाम्रो, आज सन्डे हो, हो सन्डेमा कति इमेल आयो, सपोज 10,000वटा इमेल हाम्रो टोटलमा इन र आउट भयो भनेपछि यो 10,000वटा इमेलको इन र आउट लेख्दाखेरि लगको फाइल के हुन्छ, सपोज 1 GB भयो भने अब स्याटरडे त इमेल त्यति आउँदैन हैन। स्याटरडे हाम्रो कतिवटा इमेल आयो, स्याटरडे सपोज हामीसँग 100वटा मात्रै इमेल आयो। अब भने त्यो दिनको इमेलको लग फाइल कति होला, 1 MB पनि नहोला है। भनेपछि लगको फाइल के भयो, जति डेटा आयो त्यो हिसाबले लगको फाइल बढ्छ र जति डेटा कम आयो त्यति लगको फाइल साइज कम हुने भयो। भनेको त्यो फाइलको साइज के भयो, भेरिएबल लेन्थ भयो कि भएन? कुनै दिन 1 GB पनि भयो भने कुनै दिन कति भयो, 1 MB मात्रै भयो के। भनेको लगको फाइल जहिले पनि भेरिएबल हो। त्यस्तो भेरिएबल साइज हुने फाइलहरूलाई चाहिँ हामी के अरे भ्यार भन्ने फोल्डरभित्र पाउँछौँ, भ्यार भन्ने फोल्डरभित्र हामी स्टोर गरेर राख्छौँ। त्यही भएर तपाईँलाई लिनक्समा कुनै पनि भेरिएबल लेन्थको फाइल चाहियो अथवा लग फाइलहरू खोज्नु पऱ्यो भने यदि हामीले त्यसलाई अरू ठाउँमा स्टोर के अरे सेभ गर्ने बनाएको छैनौँ भने जहिले पनि यो लोकेसनमा भ्यार लोकेसनमा हुन्छ है। लगभग हामीले सबै पार्टिसन क्रिएट गऱ्यौँ। पार्टिसन क्रिएट गरिसकेपछि डन गरेर उसले के भन्छ भने अब यो मैले पार्टिसन गऱ्यो भने पुरानो कन्टेन्टहरू डिलिट हुन्छ भन्छ। ठिक छ, एक्सेप्ट चेन्जेस गऱ्यो हामीले। एक्सेप्ट चेन्जेस गरिसकेपछि अब हामीले के गर्यौँ, डेट एन्ड टाइम हेऱ्यौँ, यो किबोर्ड ल्याङ्ग्वेज पनि हेऱ्यौँ, इन्स्टलेसन सोर्स पनि हेऱ्यौँ, अनि के अरे सफ्टवेयर सेलेक्सन पनि गऱ्यौँ, अनि हामीले पार्टिसन पनि गऱ्यौँ। अब लास्टमा भनेको हाम्रो नेटवर्क र होस्ट है। नेटवर्क र बाई डिफल्ट सबै लिनक्सको मसिनलाई यो होस्ट नेम दिएको हुन्छ, लोकल होस्ट र लोकल डोमेन। मलाई होस्ट नेम चेन्ज गर्नु पऱ्यो भने यहीँ चेन्ज गरे पनि भयो। मैले vishal.com भनेर बनाएँ होइन। अनि अर्को अब नेटवर्क हामीले अहिले अफ गरेर राखेको छौँ, यसलाई कन्फिगर गर्नु पऱ्यो भने यसलाई अन गर्ने है। अनि अन गरिसकेपछि कन्फिगरमा जाने, अनि यहाँ हाम्रो IPv4 हुन्छ। IPv4मा अहिले के छ, मेथड DHCP छ, भनेको डाइनामिकल्ली IP पाउने भनेर बनाएको छ। अब मलाई यसलाई चेन्ज गरेर मैले अहिले नै IP दिनु पऱ्यो भने म्यानुअलीमा क्लिक गर्ने। म्यानुअलीमा क्लिक गरिसकेपछि यहाँ एडमा क्लिक गर्ने। एडमा अब मैले IP राख्नु पऱ्यो, 192.168.1.200 राखेँ सपोज। सबनेटमा /24, गेटवे चाहिँ 192.168.1.1 राखेँ। अब DNS के राख्ने त, 192.168.1.1। यो चाहिँ तपाईँको नेटवर्क के हो त्यो हिसाबले राख्नु पऱ्यो है। अहिले मैले ऱ्यान्डमली मात्रै राखिदिएको हो। र यदि तपाईँले IPv6 चलाउनु भएको छ भने IPv6 को राखेर सेभ गर्ने है। यति गरिसकेपछि मैले अब डोमेन नेम पनि चेन्ज गरेँ, IP पनि चेन्ज गरेँ, अब डन गरेँ। डन गरिसकेपछि सबै भयो। डेट एन्ड टाइम चेन्ज गरेँ, किबोर्ड चेन्ज गरेँ, ल्याङ्ग्वेज पनि मैले सेटिङ गरेँ, इन्स्टलेसन सोर्सको पनि मैले चेन्ज के अरे सेट गरेँ, अनि सफ्टवेयर कुन युज गर्ने त्यो पनि हेरेँ, अनि डेस्टिनेसनमा पार्टिसन पनि गरेँ, नेटवर्क र होस्ट नेम पनि चेन्ज गरेँ। अब मैले बिगेन इन्स्टलेसन गरेँ भने मेरो इन्स्टलेसन कन्टिन्यू हुन्छ। अब मैले यसरी इन्स्टलेसन भयो, यहाँ मेरो सुरु भयो। हेर्नु त यहाँ उसले यो डेटाहरू तानिरहेछ होइन, अब मेरो यो प्याकेजहरू इन्स्टल गरिरहेछ। त्यो टाइममा चाहिँ यहाँ रातो देखाइरहेछ, root password is not set, no user will be created. तपाईँले यो रुटको पासवर्ड पनि सेट गर्नु भएन, युजर पनि क्रिएट गर्नु भएन भने कसरी लगइन गर्ने त होइन। त्यही भएर यो रुटको पासवर्ड पनि सेट गर्नु पऱ्यो र एउटा डिफल्ट युजर पनि बनाउनु पऱ्यो। यो रुटको पासवर्ड भनेको लिनक्समा एडमिनिस्ट्रेटिभ पासवर्ड हो। यो युजरले लिनक्समा सबै काम गर्न सक्छ। त्यही भएर यसको पासवर्ड चाहिँ अलिक स्ट्रङ राख्नुहोस्। र मैले रुटको पासवर्ड राखेँ, फेरि यसमा पनि त्यही राख्नु पऱ्यो कन्फर्म गर्नुको लागि। ल रुटको मैले पासवर्ड राखेँ, डन भयो। यो पासवर्ड विक भयो भनिरहेछ, फरक विक भयो, त्यही भएर दुईचोटि डन गर्नु पऱ्यो। यदि विक बनाउनु दुईचोटि डन गरे पुग्छ यो है, त्यहाँ विक देखाइरहेछ भने। अनि अब फुल नेम, युजर नेम चाहिँ उसले के अरे फर्स्ट नेमको फर्स्ट लेटर र अनि लास्ट नेमको पुरै लियो। त्यसलाई मलाई चेन्ज गर्न मन लाग्यो भने यहाँ आएर मैले चेन्ज गरेँ हुन्छ। अनि त्यसपछि पासवर्ड यो फेरि विक भन्यो यसले होइन। विक भने चाहिँ के भनेको छ हेर्नु त, यहाँ वार्निङ दिएको छ, the password you have provided is weak, you will have to press done twice to confirm it. भनेको मैले एकचोटि मात्रै डनमा क्लिक गरेँ भने उसले लिँदैन, फेरि डन क्लिक गरेँ भने ऊ जान्छ। त्यही भएर विक पासवर्ड भएको हुनाले त्यो भनेको। अब मैले रुटको पासवर्ड पनि सेट गरेँ, युजर क्रिएट एउटा नयाँ युजर पनि बनाएँ। र अब मेरो के छ भने टोटल प्याकेज 1200 56 छ, 1256वटा प्याकेज इन्स्टल भएपछि अनि बल्ल मेरो लिनक्स अन हुन्छ। त्यही भएर के गरौँ भने 1256वटा यो मेरो लिनक्स अब इन्स्टल हुँदैछ है। त्यो टाइमसम्ममा यो भिडियोलाई चाहिँ पज गरौँ। ल, अब यो के भयो भने हाम्रो इन्स्टलेसन कम्प्लिट भयो। इन्स्टलेसन कम्प्लिट भएपछि उसले रिबुट भन्यो। हामीले रिबुटमा क्लिक गरेपछि अब सेन्टोएस रिबुट हुन्छ। रिबुट भएपछि उसले लाइसेन्स एक्सेप्ट गर भन्छ। त्यो हामीले लाइसेन्स एक्सेप्ट गरिसकेपछि अनि हामीले सेन्टोएस चलाउन पाउँछौँ। License information, license not accepted भन्यो, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब उसले के भन्छ भने सेन्टोएसको लाइसेन्स एग्रिमेन्ट हो। मैले एक्सेप्टमा क्लिक गरेपछि र डन गऱ्यो भने सक्यो है। अनि फिनिस कन्फिगरेसनमा क्लिक गर्ने यहाँ लास्टमा छ। यो फिनिस कन्फिगरेसन क्लिक गरिसकेपछि अब हामी सेन्टोएस युज गर्न सक्छौँ। हाम्रो इन्स्टलेसन कम्प्लिट भयो। ओके, अब यहाँ चाहिँ जहिले पनि नर्मल युजरहरू लिस्टेड हुन्छ। जस्तो मैले अघि नै एउटा युजर बनाएको थिएँ विशाल शाक्य भन्ने, त्यो युजर मात्रै लिस्टेड भयो होइन। अब यो लिस्टेड युजर बाहेक अरू युजरबाट लगइन गर्नु छ, जस्तो हामीले रुटबाट लगइन गर्नु पऱ्यो भने नट लिस्टेडमा क्लिक गर्ने। या नट लिस्टेडमा क्लिक गरेपछि उसले युजर नेम माग्छ, हामीले रुट दियौँ, त्यसपछि नेक्स्ट गऱ्यौँ, अनि अघि नै राखेको हामीले पासवर्ड। यति गरिसकेपछि अब लिनक्सको सेन्टोएसको जियुआई आउँछ। यो सेन्टोएसको जियुआई यो भयो। Language next, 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 start CentOS using, start using CentOS Linux भन्छ। ओके भन्यो र मैले यसलाई बन्द गरेँ है। अब हामीले धेरै जस्तो चलाउने भनेको एप्लिकेसनहरू योमा हुन्छ। यहाँ एप्लिकेसनमा क्लिक गर्यो, जस्तो हाम्रो विन्डोजमा यहाँ तल हुन्थ्यो भने यसमा चाहिँ यहाँ माथि हुन्छ। क्लिक गर्यो अनि हामीले म्याक्सिमम् यो ल्याबभरि चलाउने भनेको यही टर्मिनल हो। टर्मिनलमा क्लिक गरिसकेपछि यो टर्मिनल खुल्छ। टर्मिनलमा यहाँ हेर्नु के देखाउँछ भने रुट @ विशाल भनेर देखायो। यो एट the रेटभन्दा अगाडि भनेको कुन युजरबाट लगइन भएको हो त्यो युजर देखाउँछ भने एट the rate पछाडिको चाहिँ यो कम्प्युटरको होस्ट नेम, जस्तो मैले विशाल.com भनेर राखेको थिएँ भने उसले डट कमलाई लिँदैन, खालि विशाल मात्रै देखायो। रुट @ विशाल भनेर देखायो। अब म अर्को युजरबाट लगइन भयो, मैले बनाएको युजर विशालबाट लगइन भयो भने त्यो उसले चेन्ज गर्छ है। हेर्नु त यहाँ विशाल @ विशाल भन्ने विशाल भन्ने युजर अनि यो कम्प्युटरको होस्ट नेम भनेको विशाल यहाँ छिर्यो, विशाल @ विशाल भयो है। अब मैले यसलाई एक्जिट गरेँ भने फेरि म रुटमै हुन्छु। अब म त्यो भएर यो फर्स्ट चाहिँ रुट भनेको युजर नेम, यो जहिले पनि यहाँ अगाडि युजर नेम आउँछ, अनि त्यसपछि एट the rate अनि होस्ट नेम भनेको यो एट the रेटले युजर र होस्ट नेमलाई छुट्याउँछ। अगाडिको चाहिँ जहिले पनि युजर नेम भयो, कुन युजरबाट हामी लगइन भएको, कुन युजरबाट अहिले हामी काम गरिरहेछौँ होइन। जस्तो अहिले मैले काम गरिरहेको युजर भनेको रुट, म रुट युजरबाट काम गरिरहेको छु भन्ने थाहा हुन्छ भने अनि कसको कम्प्युटरमा काम गरिरहेको छु त भनेर विशाल.com भन्ने डोमेन भएको कम्प्युटरमा काम गरिरहेको छु। यो अर्को डोमेन, यो यसको अर्को नाम, यो कम्प्युटरलाई मैले अर्को नाम दिएको भए यसको अर्कै नाम हुन्थ्यो। यहाँ अघि नै जुन हामीले इन्स्टल गर्ने बेलामा host name local host र लोकल डोमेनलाई के अरे डिलिट गरेर विशाल.com राखेको थियौँ, त्यही भएर यो विशाल आयो है। त्यही भएर के बुझ्नु पऱ्यो भने यो युजर नेम, यो चाहिँ होस्ट नेम। र हामीले ल्याब गर्ने भनेको ओएसमा गर्ने ल्याब पनि यही टर्मिनलमै यो चलाउँछौँ। म्याक्सिमम् कमान्डहरू पनि लिनक्सको हामीले यही टर्मिनलमा हान्छौँ होइन। अब हामीले नेटवर्क रिलेटेड अरू कमान्डहरू जस्तो एउटा सिम्पल कमान्ड भनेको मेरो कम्प्युटरमा मैले आइपी कति दिएको छु भनेर चेक गर्नु पऱ्यो भने आइपी कन्फिग, यो चाहिँ लुपब्याक आइपी भन्छ, यो चाहिँ लुपब्याक आइपी भन्छ र यो चाहिँ मैले अघि नै आइपी दिएको 192.168.1.200 आइपी दिएको रहेछु भनेको मेरो यो कम्प्युटरको आइपी 192.168.1.200। र यो यसरी हामीले के गर्यौँ त यो ल्याबमा हामीले के हेऱ्यौँ, भिएमवेयरको साइटमा गएर एउटा युजर क्रिएट गऱ्यौँ, त्यो युजरबाट लगइन भएर भिएमवेयर वर्कस्टेसन डाउनलोड गऱ्यौँ। भिएमवेयर वर्कस्टेसन डाउनलोड गरिसकेपछि त्यो भिएमवेयर वर्कस्टेसनलाई इन्स्टल गऱ्यौँ। त्यसपछि हामी centos.org भन्ने साइटमा गएर सेन्टोएस डाउनलोड गऱ्यौँ होइन? सेन्टोएस डाउनलोड गरिसकेपछि त्यो सेन्टोएसलाई हामीले इन्स्टल गरेर त्यो सेन्टोएसमा लगइन गऱ्यौँ। यसरी हाम्रो फर्स्ट ल्याब चाहिँ हामीले यसरी सेन्टोएसको इन्स्टलेसन हेऱ्यौँ है त। ल, यति गऱ्यो भने हाम्रो फर्स्ट ल्याब सक्यो।